सम्पूर्ण नमस्कार, म जनक सुवेदी यहाँहरूलाई एडमिसन गुरुले सञ्चालन गरेको ब्याङ्किङ तयारी कक्षामा स्वागत छ। तपाईहरु प्रत्यक्ष रूपमा हामीसँग स्टुडियोमा जोडिनुभएका साथीहरू तथा फेसबुक लाइभको माध्यमबाट दूर दराजबाट पनि जोडिनुभएका साथीहरू तथा फेसबुक लाइभमा जोडिन नसक्नुभएको र पछि अब अफलाइन तपाईँले हेर्न चाहनुभएको साथीहरूलाई पनि एकदम welcome छ, स्वागत छ। एडमिसन गुरुले तपाईहरुको लागि ब्याङ्किङ तयारी कक्षाको लागि एकदमै स्पेसल स्पेसल खालका सरहरू जसले विगतमा धेरै प्र्याक्टिस गरेर पढाइसक्नुभएका छन्, जसलाई धेरै कुराहरूको प्र्याक्टिकल नलेज छ, त्यस्तो सरहरूको जमात राखेको हुन्छ हैन। यहाँ तपाईँ आएर चाँडोभन्दा चाँडो आफ्नो स्थान सुरक्षित गर्नुहोला। कोर्सहरू पढ्नुपर्ने हुन्छ, धेरै बाँकी छ, ढिला नगर्नुहोला। प्रिटेस्ट पास भइसकेका साथीहरू र जसले चाहिँ प्रिटेस्ट पास गर्नु भएको छैन उहाँले पनि के सोच्नु पर्यो भने म अर्को नेक्स्ट इयर चाहिँ यही कुराहरू आउँछ प्रिटेस्टमा, यिनीहरू नै आउँछ। हामीले जुन पढाउँछौँ राष्ट्र ब्याङ्कका एक्टका कुराहरू, बाफियाका कुराहरू हैन, विद्युतीय ऐनका कुराहरू, सारा कुराहरू चाहिँ अहिले नै हामीले पढ्छौँ। तपाईँलाई के हुन्छ भने नेक्स्ट इयरको लागि यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो गोल्डन अपर्च्युनिटी हो, किनभने एकचोटि यो मिस हुन सक्ला, नेक्स्ट इयर चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ। त्यसले प्रिटेस्ट चाहिँ मेरो क्लियर भएको छैन, के पढ्ने होला भन्ने पनि नसोच्नु होला है, किनभने प्रिटेस्टमा सोध्ने यिनीहरू नै हुन्। आइसकेपछि पढ्दाखेरि हामीसँग त्यो सर्टकटमा पढाउनु पर्ने हुन्छ भने अहिले तपाईँले पढ्नु भने तपाईँले फुल पढ्न पाउनुहुन्छ। लोकसेवा भनेको कस्तो कोर्स रहेछ भने आज पढेँ म पास भइहाल्छु भन्ने होइन, यो लङ टर्म मिसन हो। हामीले यसै वर्ष पनि पास हुन सकेनौँ भने अर्को वर्ष पनि तयारी गर्नुपर्छ। तर हामी चाहिँ यहाँनिर प्रिटेस्ट पास नभए पनि हामी आउनु भन्छौँ, किनभने नेक्स्ट इयरको लागि तपाईँहरूलाई के हुन्छ भने एउटा महत्त्वपूर्ण खुराक हुन्छ। र अब यहाँ जोडिनु भएको साथीहरूलाई तपाईँहरूलाई हामीले विभिन्न तरिकाले हेर्नुहोस् है, म मेरो क्लास तपाईँले हेरिरहनु भएको छ होला, मैले एक्टलाई पनि सजिलो हिसाबले पढाइरहेको छु मैले एक्टलाई, जबकि एक्ट भनेको होइन, एक्ट भनेको यति गाह्रो हुन्छ कि तपाईँले सुन्नुभयो होला होइन, धेरै लेभलमा यो त अब चौथोमा, पाँचौँमा, छैटौँमा, सातौँमा हरेक मान्छेलाई चाहिँ जहिले पनि यो एक्ट चाहिँ टाउको दुखाइ भएर हुन्छ र उसले भन्छ ओहो यो एक्ट त कसरी पढ्ने होला भन्ने लाग्छ होइन। हो, अब मैले तपाईँलाई एक्ट पढाउँदाखेरि हरेक चिजलाई लिङ्कअप गरेर पढाएर आउँछु है। तपाईँहरूले मेरो क्लास बाफियाको क्लास सुन्नुभएको रहेछ भने अथवा अहिले क्लासहरू रेगुलर तपाईँ मेरो क्लासमा हुनुहुन्छ भने तपाईँले हरेक एक्टको कोर कुराहरूलाई मैले एक ठाउँमा मर्ज गर्दै आउँछु। जस्तो राष्ट्र ब्याङ्क एक्टमा के भनेको छ त, कुन कोर कुरा आएछ, बाफियामा कुन कुरा भनेको छ, त्यही राष्ट्र ब्याङ्क एक्ट र बाफिया मिलेर कहाँ हुन्छ भनेको युनिफाइड डिरेक्टिभ्स हेर्नुहोस् है, पछि भन्छु तपाईँलाई म, भनेको एकीकृत निर्देशन राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष जारी गर्छ, त्यो निर्देशनसँग यो दुइटै कुरा टाइप जोडिन्छ। म त्यसपछि तपाईँको एन्टी मनी लन्ड्रिङका एक्टको कुरा आउँछन्, त्यो कुरा कहाँ लेखाएको छ सर भन्यो भने बाफियामा लेखा हुन्छ, नेपाल राष्ट्र बैंक एक्टमा लेखा हुन्छ। हो, त्यही नेपाल राष्ट्र एक्टमा कति कुराहरू त्यहाँनिर हिडन रूपमा राखेको हुन्छ। त्यो कुराहरू तपाईँले आफ्नो इक्जाममा रिकभरी पोलिसीको बारेमा कुरा गर्दाखेरि बाफियामा कस्तो छ कर्जा नीति, असुल नीति, त्यो कुरा हालिदिनु भयो भने तपाईँको राइटिङ कस्तो होला त कल्पना गर्नु त। तपाईँको राइटिङ भनेको यस्तो बेस्ट हुन्छ कि, यस्तो बेस्ट हुन्छ कि तपाईँको त्यो इक्जामिनरले हेर्ने बित्तिकै यो एक्ट पनि जानेको रहेछ यो मान्छे, प्रिन्सिपली पनि जानेको रहेछ मान्छे, थ्योरिकली प्रिन्सिपल जानेको एक्टसँग लिङ्क अप गर्न सक्ने भनेको मान्छे भनेको एकदम बिरले हुन्छ, एकदम बिरले हुन्छ। हो, त्यस्तो मान्छेले कपी लेखेपछि फेल हुने चान्स त एकदम न्यून, एकदम न्यून। किनभने यो मेरो प्र्याक्टिस पनि भन्छ, मैले मेरो सर्कलमा देखेको साथीभाइको प्र्याक्टिसले के भन्छ भने तपाईँहरूको थ्योरिटिकलीको नलेज र एक्टसँग जोडेर तपाईँको प्रेजेन्टेसन राम्रो भयो भने तपाईँको एकदमै राम्रो राइटिङ हुन्छ है। मैले यहाँ भन्नुपर्छ, मैले एकजना बहिनीको एन्सर राइटिङ हेरेको थिएँ बिहान, उहाँको मलाई स्टार्टिङ साह्रै मन पऱ्यो। उहाँले मनले लेखायो हो या सारेको I don't know, तर राइटिङ एकदम मन पऱ्यो मलाई, राइटिङ एकदमै स्टार्टिङ राम्रो लाग्यो मलाई उहाँको है, एकदम thank you भन्छु म त्यो स्टार्टिङको लागि होइन। तपाईँमा एकदम पोसिबिलिटी देखेँ मैले त्यो अब नाम निकाल्न सक्ने भनेर। कन्क्लुजन अलिकति मिलेको थिएन, मैले त्यसलाई मिलाइदिन्छु। कन्क्लुजन तपाईँको राइटिङ अलिकति थोरै कन्क्लुजन मिलेन होइन। आरतीजी भन्ने हुनुहुन्छ होइन, उहाँको मलाई स्टार्टिङ साह्रै मन पऱ्यो होइन, एकदम नम्बर दिउँ दिउँ लाग्ने खालको स्टार्टिङ लाग्यो मलाई होइन। कन्क्लुजन अलिकति त्यति राम्रो लागेन, त्यसलाई सुधार्नुपर्छ, त्यही भएर त मैले भन्छु तपाईँहरूको राइटिङलाई हामीले हेर्छौँ, जहाँनिर तपाईँको समस्या हुन्छ त्यसलाई चाहिँ के गर्छौँ, सुधार्छौँ भनेको है, होइन। देखाउनु न भन्छ, देखाउन मिलेन अर्काको होइन नोटहरू, तर मलाई उहाँको जस उहाँको क्लोजिङ पोइन्ट मलाई अलिकति उ लाग्यो। केही केही कुराहरू बिचको सामान्य कुराहरू जस 70% उहाँको राम्रो छ, 30% उहाँलाई केही थोरै इम्प्रुभमेन्ट गर्नुपर्ने छ होइन। अनि त्यो पनि इम्प्रुभमेन्ट भयो भने मलाई उहाँको राइटिङ स्टाइलमा लाग्छ उहाँ ट्याक्कै नाम निकाल्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, मेरो विश्वास है। अब नेक्स्ट योपल्ट अर्को इक्जाममा चाहिँ उहाँको सायद नाम निस्किन्छ जस्तो लाग्छ मलाई। मलाई उहाँको राइटिङ ठिक लाग्यो है। एज अ मैले जाँच दिएर मैले कति जाँच कपी चेक गर्ने पनि गरिरहेको छु होइन, कपी चेक गर्ने हिसाबले पनि मलाई उहाँको राइटिङ ठिक लाग्यो। हो, त्यस्तो राइटिङहरू तपाईँको सुधार्दै जानुपर्छ भन्ने कुरा पनि हो है। अब यहाँ धेरै फेसबुक लाइभमा जोडिएको साथीहरू हुनुहुन्छ होइन। अब मैले यो एक्टको बारेमा कुरा गरेँ, अरू थ्योरी विषय पनि मैले थ्योरीलाई पनि म एक्टसँग जोडेर तपाईँलाई सिकाउँछु, प्र्याक्टिकल वेबाट तपाईँको माइन्डमा क्लियर हुने गरी म सिकाउँछु होइन। अब आज पनि हामीले टपिक सुरु गर्न लागेको टपिक हेर्नु त एकदम इम्पोर्टेन्ट, हरेकचोटि यो इक्जाममा आइरहने क्वेसन हो, यसबाट एउटा एउटा क्वेसन आइरहेको हुन्छ भने यसलाई मिस गर्नै भएन। यो एउटा मिस हुने बित्तिकै हामी अरूभन्दा 10 नम्बरले कम हुन्छौँ भनेको हामी नाम निकाल्न सक्दैनौँ, गाह्रो हुन्छ। हामीले यो मिलायौँ, अरूले कम मिलायो भने पनि हामी अरूभन्दा 10 नम्बरले हाई हुन्छौँ र हाम्रो नाम निस्कने चान्स 99.9% हुन्छ, फरकै पर्दैन है। आज हामी पढ्दैछौँ नेपाल राष्ट्र बैंक एक्ट है। अब हेर्नुहोस् है, सबभन्दा मैले के भने हरेक देशमा के हुन्छ भने हरेक देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ। सेन्ट्रल ब्याङ्क भनेको जहिले पनि त्यो देशको ब्याङ्कहरूको सुप्रिम हुन्छ पावर है, त्यो सुन्नै भएको होला, त्यो सबैले भन्ने गर्छन् है, सुप्रिम पावर हुन्छ। र हरेक सुप्रिम पावर ब्याङ्कले के हुन्छ भने उसँग विशिष्ट अधिकार हुन्छ, त्यो अधिकार उसले प्रयोग गर्छ। त्यो प्रयोग के गर्छ, मैले तपाईँलाई पहिला पनि भने है, अहिले पनि भन्छु, जहिले पनि नेपाल सरकार, नेपाल गभर्मेन्टले जुन चाहिँ होस् यसले के गर्छ, नीतिहरू बनाउँछ, सोच बनाउँछ, दूरदृष्टि बनाउँछ होइन। अनि यसलाई पुरा गराउने के गर्छ भने यसले कसलाई प्रयोग गर्छ, नेपाल राष्ट्र ब्याङ्कलाई प्रयोग गर्छ। अनि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ हेर्नु त, नेपाल राष्ट्र ब्याङ्कलाई जस्तो विपन्न वर्गको कर्जा बढाउनु पर्यो, सरकारले के भन्छ भने विपन्न वर्गको कर्जा बढाउनलाई सोच बनायो, राष्ट्र ब्याङ्कले के गर्छ, पोलिसी बनाउँछ। हेर्नुहोस् है, महिला उद्यमी कर्जामा सहुलियतपूर्ण कर्जा दिनु पर्यो भन्छ नेपाल सरकारले, सहुलियतपूर्ण कर्जा वितरण गर्नुहोस् भन्छ। अनि राष्ट्र ब्याङ्कले के गर्छ, त्यसलाई इम्प्लिमेन्ट गराउँछ। अहिले हामी पढ्छौँ राष्ट्र ब्याङ्कले के काम गर्छ, के काम गर्छ, गर्नु हुँदैन, कुन काम गर्छ भन्ने कुरा। हेर्नु त, राष्ट्र ब्याङ्क आफूले लोन दिने हो त? होइन नि, राष्ट्र ब्याङ्क आफूले लोन दिने होइन। अब के गर्छ उसले, उसले कसलाई हेर्छ, ब्याङ्कहरू हेर्छ, bank and financial institution, bank and financial इन्स्टिट्युसनमा हेर्छ उसले। अन्त यसले के गर्छ, आफ्नो काम ब्याङ्कहरूबाट गराउँछ। भनेको यो सबै ब्याङ्कको हेड के हो, नेपाल राष्ट्र बैंक। अब नेपाल राष्ट्र बैंक एक्टको बारेमा हामी जाउँ। जहिले पनि एक्ट सुरु गर्दा डाइरेक्ट एक्टको एन्सर लेख्नुहुन्न नि। एक्टमा के लेख्नु पऱ्यो भने त्यो एक्टले त्यसको उद्देश्य के हो त, त्यसले कतिको प्रभाव पारेको छ त होइन, त्यसको अब्जेक्टिभ के हो त, सोच के हो त, सोच, त्यो एक्टको सोच भनेको त्यो एक्ट किन बनाइयो त, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसलाई के भन्छ, एक्टको विशेषता। एक्ट किन आयो, विशेषता, एक्टको विशेषता लेख्नुहोस् भन्ने आयो भने हामी आत्तिएर कता लेख्ने कता लेख्ने भन्ने सोच्नु हुँदैन। त्यो एक्ट आएपछि के हुन्छ त भन्ने सोच हो त्यसको विशेषता भनेको। म आएपछि मेरो विशेषता के हो भन्दाखेरि म आएपछि मैले तपाईँहरूलाई राम्रो पढाउँछु, नोट दिन्छु, नबुझेको कुरा बुझाउँछु, तपाईँको कपीमा करेक्सन गर्छु, काट्छु, यो चाहिँ लेख्नुहोस् भन्छु, तपाईँलाई मैले एउटा गाइडेन्स गर्छु नि। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने हरेक एङ्गलबाट उसले त ब्याङ्कहरूलाई गाइडेन्स गर्छ। मेरो उद्देश्य के हो? तपाईँहरू लोकसेवामा पास हुनुहोस्, तपाईँहरू ब्याङ्कको जागिरमा चाहिँ प्रवेश गर्नुहोस् भन्ने मेरो इच्छा होइन त। तपाईँहरू जसरी पनि ब्याङ्कको जागिरमा प्रवेश गर्नुहोस् भन्ने इच्छा हो। त्यसै गरी अनि यो इच्छाको सोच कसले जन्मायो भन्दा एम्बिसनले जन्मायो। एम्बिसनले हामी जस्तो मान्छेलाई यहाँ लिएर आयो। अब त्यस्तै गरी यो राष्ट्र ब्याङ्कले पनि के गर्छ भने तपाईँहरूलाई प्रिपेयर गराउँछ, भनेको ब्याङ्कहरूलाई प्रिपेयर गराउँछ। ब्याङ्कहरूद्वारा नै के गर्छ भने नेपाल सरकारको सोचलाई पुरा गर्छ। सिम्पल वेमा भन्ने हो भने इन्स्टिच्युट भनेको नेपाल गभर्मेन्ट भयो, यसले विद्यार्थीलाई पढाउनुपर्छ, पास हुनुपर्छ, बढीभन्दा बढी पास हुने भनेर सोच राख्छ। त्यसको इम्प्लिमेन्ट गर्ने म, मेरा जस्ता टिचरहरू भए, जसले तपाईँहरूलाई सही गाइडेन्स दिने हुन्छ, करेक्सन गर्ने हुन्छ र ब्याङ्क फाइनेन्स भनेको तपाईँ हुनुभयो। सिम्पल वेमा त्यसरी बुझ्नु है, कन्सेप्ट क्लियर। अब हामी यसभित्र प्रवेश गर्छौँ। ल, ब्याङ्कको यो कस्तो खालको ब्याङ्क हुन्छ भने हेर्नुहोस् है, यो ब्याङ्कको प्रकृति भनेको कस्तो हुन्छ भने यो भनेको केन्द्रीय ब्याङ्क हुन्छ जहिले पनि। यो भनेको सेन्ट्रल ब्याङ्क, यो त मैले अघि तपाईँलाई भने होइन, यो के हो? केन्द्रीय ब्याङ्क हुन्छ। अनि यसको के हुन्छ? अलग्गै कानुनी पहिचान हुन्छ। जबसम्म कानुनले कुनै पनि चिजलाई स्थापित गरेन तबसम्म त्यसको अस्तित्व हुँदैन। त्यसैले के हुन्छ भने नेपाल राष्ट्र बैंक एक्ट 2058 बमोजिम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गठन भएको हुन्छ। त एक्ट आयो, एक्ट सँगसँगै नेपाल राष्ट्र ब्याङ्क पनि अधिकार प्राप्त रूपमा कानुनी रूपमा यो आयो भनेर बुझ्नुभयो है। यसले के गर्छ? आफ्नोबाट अरूलाई मुद्दा हाल्न सक्ने होइन, अथवा आफैले पनि उसले मुद्दा हाल्न सक्ने अधिकार राखेको हुन्छ। यसको प्रकृति यो हुन्छ है। यो तपाईँहरूले जस्ट बुझ्ने कुरा। अब हामी मेनमा आयौँ, सम्पत्ति। सम्पत्ति भनेको यसले आफ्नो चल अचल सम्पत्ति राख्न पाउँछ, प्रयोग गर्न पाउँछ, बेचबिखन गर्न पाउँछ। अब यसको कति हो पुँजी? अब तपाईँलाई प्रिटेस्ट पढ्ने साथीहरूलाई, होइन, प्रिटेस्ट पढ्ने साथीहरूलाई नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति हुन्छ भनेर आयो भने पनि सहिलो भयो नि त। यसको कति हुन्छ पुँजी? 5 अर्ब रुपियाँ यसको पुँजी हुन्छ। यो के हो? पूर्ण सरकारी, सरकारको पूर्ण लगानी, स्वायत्त, कतै कसैको पनि कुनै लगानी छैन, सरकारको पैसा भनेको 5 अर्ब रुपियाँ चाहिँ यसको हुन्छ, पुँजी हुन्छ है। यो कस्तो हो? परिचालक कसरी यसको परिचालन हुन्छ भन्दाखेरि यो स्वायत्त निकाय हो, स्वायत्त। म अहिले पछि तपाईँलाई यसको उद्देश्य भन्छु होइन, यसको क्यारेक्टरिस्टिक भन्छु, विशेषता पनि भन्छु है, बुझ्नुभयो। यो भनेको स्वायत्त निकाय हो। यो गभर्नर अध्यक्ष हुन्छ र अरू मान्छे के हुन्छ भने सदस्य भएर सञ्चालित हुन्छ भनेको है। यसको यो प्रकृति भयो। अब हामी लिगल्ली चाहिँ पुग्यौँ है। लिगल्ली चाहिँ के हुन्छ भने अब लिगल एस्पेक्टबाट हेरौँ यो ललाई। राष्ट्र बैंक एक्ट आफैमा पढ्दा मात्रै ठुलो कुरा होइन क्या। तपाईँ राष्ट्र बैंक एक्ट निकाल्नुभयो, फर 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 पल्टायो, सर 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 मुखले यो काम यो हो त्यो काम यो भन्नु नै ठुलो कुरा होइन नि। त्यो एक्टको जिस्ट कुराहरू पनि बुझ्नुपर्छ। त्यो एक्ट मैले जहिले भन्छु तपाईँहरूलाई, एक्ट पढ्दाखेरि मैले त धेरै पटक पढाइसकेँ एक्ट होइन, अनि मलाई लगभग पढि पनि सकेँ, धेरैचोटि पढि पनि रहेको छु। I'm always student, म विद्यार्थी नै हो होइन, टिचर हुन सकेको छैन यो एक्टको बारेमा होइन। ठुल्ठुला न्यायाधीशले त पल्टाएर हेर्नुहुन्छ उहाँहरूले होइन है। अब हेर्नुहोस् है, अब हामी एक्टको किन एक्जिस्टेन्स भयो भन्छौँ। हेर्नुहोस् है, के हो यसको लिगल एक्जिस्टेन्स के हो भने त यो केन्द्रीय ब्याङ्कको हैसियत दिन्छ। यो यसले लिगल्ली के भयो, यो केन्द्रीय ब्याङ्कको हैसियतमा यो रहन्छ। यसको विशेषता के हो त भनेको, यसको विशेषता भनेको यो केन्द्रीय ब्याङ्कको हैसियतको रूपमा काम गर्छ हो कि। यसले के गर्छ, मौद्रिक र वित्तीय नीतिहरू पनि सार्वजनिक गर्छ। यो त थाहा छ तपाईँहरूलाई। तर यसले कुन हिसाबमा भन्दाखेरि केन्द्रीय ब्याङ्कको उसको हिसाबमा यसले के गर्छ, मौद्रिक नीति र वित्तीय नीति प्रकाशित गर्छ, बनाउँछ होइन। अब फेरि मौद्रिक नीति र वित्तीय नीति भनेको आफैमा एकदम हामीले पढ्नुपर्छ होइन। यसले हरेक कुरामा कन्ट्रोल गरेर आउनुहुन्छ। तपाईँहरूको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले देशको अर्थव्यवस्थालाई कतातिर लाने भन्ने कुरामा यसले कन्ट्रोल गरेर आउँछ है। यसले नै के हुन्छ भने राज्य सञ्चालनको ठुलो मेरुदण्ड हुन्छ। यो मैले तपाईँहरूलाई पढाएँ नि, राज्यको आर्थिक अवस्थाको मेरुदण्ड भने जस्तो। अब यसको विशेषता भनेको के भयो, केन्द्रीय ब्याङ्क तपाईँलाई क्वेसन आयो भने एकदम इम्पोर्टेन्ट क्वेसन, यो पनि इम्पोर्टेन्ट छ है, इक्जाममा आउन सक्ने चान्सेस छ। यसको विशेषता के हो त? यो नेपाल राष्ट्र ब्याङ्कको विशेषता के हो उल्लेख गर्नुहोस् र यसका कार्यहरू, यसले गर्न हुने कार्यहरू, गर्न नहुने कार्यहरू भने आयो भने तपाईँ के एन्सर लेख्नुहुन्छ? हो, अब सुरुमा तपाईँलाई विशेषता आउँदैन, ला सर के होला, यसको उद्देश्य आउला, उद्देश्य के होला भन्नुला, उद्देश्य यसपछि आउँछ हेर्नुहोस्। अनि तपाईँहरू अल्मलिनुहुन्छ, नअल्मलिनुहोस् है, नअल्मलिनुहोस्। अब आयो हेर्नुहोस्, स्वासित सङ्गठित संस्था, यो एउटा के हो? अविच्छिन्न उत्तराधिकारीवाला भनेको कसैले कुनै पनि तरिकाले यसको अधिकार हनन हुँदैन भन्छ है। कुनै पनि तरिकाले यसको स्वासित सङ्गठित संस्था हो भनेको कुनै पनि तरिकाले यसको अधिकार हनन हुन्न। यसले कुनै पनि निर्णय गर्यो भने त्यो निर्णय नै फाइनल हुन जान्छ। ल भन्नुहोस्, सिआरआरलाई 5%बाट 10 बनाइदियो अरे, काहीँ लाग्छ मुद्दा? लाग्दैन नि। अनि तब सिआरआर एसएलआर बढाइदियो भने काहीँ लाग्छ मुद्दा? लाग्दैन नि। ब्याङ्कको लाइसेन्स खुल्ला गरिदियो, काहीँ लाग्छ मुद्दा? लाइसेन्स बन्द गरिदियो, लाग्छ मुद्दा? लाग्दैन नि। कसैले केही गर्न सक्छ? यो त रङ गर्यो यसले भन्न सक्छ? सक्दैन नि। लिक्विडिटी उसले क्रन्च गर्यो, लाग्दैन नि। हो, त्यो के भयो? स्वायत्त उत्तराधिकारीको स्वयं नै पावरफुल भयो, यसको स्वतन्त्र हुन्छ। यो स्वतन्त्र भनेको अब स्वायत्त भएपछि कतैबाट हस्तक्षेप नलाग्ने भएपछि यो राजनीतिबाट पनि टाढा हुन्छ भनेको सरकारी हस्तक्षेपबाट मुक्त हुन्छ भनेको यसको जुन बोर्डले जुन निर्णय गर्छ नि, गभर्नर अध्यक्ष भएको बोर्ड है, अघि भने नि, जुन बोर्डले निर्णय गर्छ त्यही नै के हुन्छ भने यो फाइनल हुन्छ, त्यो नै कार्यान्वयनमा जान्छ है। यसले ब्याङ्कहरूको क्यापिटल ह्वात्तै 8 अरब बढाइदियो, कसैले के गर्न सक्यो? अरू ठाउँ भए त हामी सर्वोच्च गएर, जिल्ला गएर, अदालत गएर मुद्दा हालेर यो त धेरै हुन्छ, हुँदैन है भन्थ्यौँ नि। त्यसैले यो स्वायत्त स्वतन्त्र निकाय हो। हेर्नुहोस् यसको विशेषताहरू याद गर्नु है तपाईँहरूले। अब यो के हो? पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वको, मैले भने न यो नेपाल सरकारको पूर्ण लगानी हो भएको नेपाल सरकारको यसको विशेषता। अर्को विशेषता इक्जाममा छुट्दै नछुट्नुपर्ने विशेषता, यो छुट्यो भने इक्जाममा नम्बरै आउँदैन होइन, त्यो भनेको के हो? कर छुट। हेर्नु त, कुनै पनि वाणिज्य ब्याङ्कहरूलाई हामीले पढ्ने क वर्ग, ख वर्ग, ग, घ, पूर्वाधार विकास ब्याङ्क कुनै पनिलाई चाहिँ कर छुट छैन, चाहे त्यो नागरिक लगानी कोष, चाहे सञ्चय कोष होस्, कुनैलाई संस्थालाई चाहिँ कर छुट छैन। तर यसलाई कर छुट छ नि त, यसको आम्दानीलाई कर लाग्दैन। राष्ट्र ब्याङ्कको जागिर त्यसै राम्रो हुन्छ भन्छु म, यसको आम्दानीमा कर लाग्दैन। पुँजी कारोबार गरेर उसले सेयर किनबेच गर्यो भने कर लाग्दैन। घर जग्गा जमिन किन्यो भने पनि यसको कर भनेको सबै प्रकारको कर शुल्कबाट यो छुट दिएको छ यसलाई। यसलाई कुनै किसिमको करहरू लाग्दैन भनेको यसलाई कति स्ट्रङली यसलाई राम्रो बनाएर छ भने त राष्ट्र ब्याङ्क एक्टमा हो। अब हामीले यसको विशेषतामा यही 5-6 वटा पोइन्ट लेख्नुपर्छ है इक्जाममा, अनि मात्र के हुन्छ भने हाम्रो राइटिङ राम्रो हुन्छ भनेको। हेर्नु त, 1 नम्बर केन्द्रीय ब्याङ्क हैसियत शासित संस्था स्वतन्त्र, 3 नम्बर, 4मा सरकारको स्वामित्व, 5मा कर छुट भयो। यति भएपछि यसको विशेषता। नालिस उजुरी भन्छ, इन्कम टिकट्स नटाँस्ने भने, इन्कम टिकट नटाँस्ने भनेको मैले बुझेँ। इन्कम आम्दानीमा यसले के गर्छ भने सर यसको आम्दानी कहाँबाट हुन्छ भन्नु होला भने यसले विदेशी मुद्राको कारोबार गर्छ क्या फेरि राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्क फेरि राष्ट्र ब्याङ्कमा नाफा हुन्छ नि त, उसले के गर्छ विदेशी मुद्रा सस्तोमा किन्छ, डलर बढेपछि बेच्छ, त्यसले फरेन एक्सचेन्जको काम गर्छ, ब्याङ्कहरूसँग ऋण दिन्छ, जरिवाना लिन्छ, सारा कुरा लिन्छ नि। लेख्नु पऱ्यो भने लेखाउनु भन्नुभयो होइन, हेर्नुहोस् फोटो खिच्यो भने खिच्नुहोस्, लेख्नु पऱ्यो लेख्नुहोस् होइन। इक्जाममा यो तपाईँलाई पोइन्ट आउँछ, यो नोटमा आउँछ है, यो नोटमा आउँछ, यो यसमा ढुक्क हुनुहोस्, यो फरक पर्दैन। हामी लेख्दै गयो भने नोटमा तपाईँलाई नोटमा म यो उपलब्ध गराइदिइहाल्छु।
अब सरकारको स्वामित्व, कर छुट है यो। अब हामी एकदम भेरी भेरी इम्पोर्टेन्ट, अहिलेको विशेषता भनेको 5 नम्बर आउँछ, 10 नम्बरमा पनि आउन सक्छ यो विशेषता हैन। यो भनेको भेरी भेरी इम्पोर्टेन्ट नेपाल राष्ट्र ब्याङ्कको विशेषता, नेपाल राष्ट्र बैंक एक्टको विशेषता। हामी के गर्छौँ, नेपाल राष्ट्र बैंक एक्ट पढेछौँ नि, भनेको यसको विशेषता के हो त भन्दाखेरि हेर्नु त, मैले बुलेट बुलेट र पोइन्ट पोइन्ट तपाईँलाई बनाएको छु है। यो विदेशी मुद्रा किनबेच गर्नु र विदेशी विनिमय भन्नु सेम छ। विदेशी विनिमय भनेको चाहिँ होल भयो, पुरै एउटा फिल्मै भयो, फिल्मै। विदेशी मुद्रा किनबेच गर्नु भनेको एउटा फाइट सिन भयो, सिम्पली बुझ्नुहोस्। एउटा फुल मुभी भनेको चाहिँ विदेशी मुद्राको किनबेच भयो होइन। अब विदेशी विनिमय भनेको फुल, त्यसमा के भयो, फिल्म भयो। त्यसमा सटै हुन्छ, डलर कार्ड हुन्छ, रिकन्सिलिएसन हुन्छ, विदेशी ब्याङ्कमा खाता खोल्ने हुन्छ, एलसी ट्रेड हुन्छ। विदेशी विनिमय भनेको एलसी गर्ने, ट्रेड गर्ने, त्यस्ता कुरा के हुन्छ भने विदेशी विनिमय अन्तर्गत पर्छ। नेपाल राष्ट्रले विदेशी विनिमय ऐन गरेको छ। आरटिजीको धेरै क्वेसन आएको छ होइन। अब हेर्नुहोस् है, हामी एकदम इम्पोर्टेन्टमा बस्छौँ, इम्पोर्टेन्टमा है। यसको हरेक पोइन्ट आयो भने एकदम गहिरो पोइन्ट छ यसको हरेक पोइन्ट उद्देश्य। अब हामी यसको प्रमुख उद्देश्य, नेपाल राष्ट्र बैंक एक्टको प्रमुख उद्देश्यहरू के के छन् लेख्नुहोस् भनेर आयो भने के लेख्ने? नेपाल राष्ट्र बैंक एक्ट 2058 को दफा 4, हेर्नुहोस् है, नेपाल राष्ट्र बैंक एक्ट 2058 को दफा 4 मा निम्न बमोजिमका देहाय बमोजिमका उद्देश्यहरू रहेका छन्। बुझ्नुभयो, मैले तोकेको छ लेखेँ, यहाँ रहेका छन् लेख्नुहोस् ठ्याक्कै। अब एक आयो मूल्य र शोधनान्तर स्थिति, हेर्नुहोस् है, ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर भनेको ब्यालेन्स अफ पेमेन्ट है। यो एउटा हाम्रो टपिक चाहिँ छ, यो पढ्नुपर्ने होइन, यो हामीले पढ्नुपर्छ यो है। मूल्य स्थिरता भनेको र ब्यालेन्स अफ पेमेन्ट भनेको यो हामीले पढ्दै गयो भने, र अर्को हाम्रो ब्यालेन्स अफ पेमेन्ट। अब यो हामीले दुइटै पढ्नुपर्छ, लङ तरिकाले पढ्नुपर्छ है। सर्ट बनाएर तपाईँलाई मैले भनिदिन्छु ल। मूल्य स्थिरता भनेको तपाईँको प्राइस भनेको मूल्यको